राजधानी काठमाडौँको एक हलमा नेता तथा दलका कार्यकर्ताको खचाखच उपस्थिति थियो। कार्यक्रम कुनै सामान्य जस्तो थिएन। हुन पनि हो, यो कार्यक्रम एमाले उपाध्यक्ष वामदेव गौतमको पुस्तक विमोचनको थियो। प्रमुख दलका ठूला नेताहरू उपस्थित कार्यक्रममा एक अर्काप्रतिको घोचपेच कम्ती रमाइलो देखिँदैन थियो, तर पनि उनीहरूको साझा अभिव्यक्ति मुलुकको समृद्धि मात्र देखिन्थ्यो। शीर्ष नेताहरूले राजनीतिक एजेन्डा अब अन्त्य भएको भन्दै समृद्धि सुशासन अबको आवश्यकता भन्न कति पनि पछि परेनन्। कार्यक्रममा उपस्थित एमाले अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धनको दलले बलियो जनमत पाउनु विकास र समृद्धिको लक्ष्यको विजय भएको तर्क गर्नुभयो। उहाँले राजनीतिक इमानदारिताका साथ विकासतर्फ मुलुक जाने उल्लेख गर्नुभयो। कंग्रेसतर्फ लक्षित गर्दै अध्यक्ष ओलीले राजनीतिक बेइमानी प्रदर्शन नगर्न आग्रह गर्नुभयो।
यस लोकतन्त्रलाई हामीले यहाँ ल्याइ पुर्याएका छौँ। केही केही पक्षहरू अलिकति कन्फ्युजन खडा गर्ने कोसिस गरिरहेका छन्। वामपन्थी लोकतान्त्रिक हुनै सक्दैनन्, वामपन्थी लोकतान्त्रिक होइनन् भन्ने हिसाबले लोकतन्त्र चाहिँ जोगाउनुपर्छ है, यो लोकतन्त्र चाहिँ अप्ठ्यारामा पर्ला, यो संविधान मानिलिउँ हामीले ल्याएको होइन, अरू कसैले दिएको जस्तो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि जनताले एक हुन आवश्यक रहेको सन्देश दिएको बताउँदै आफूहरू अलग नहुने स्पष्ट पार्नुभयो। वाम गठबन्धनलाई बिथोल्ने र अस्थिरता निम्त्याउन प्रयास भइरहेको भए पनि अब कसैले बिगार्न खोजेर बिग्रने अवस्था नरहेको प्रस्ट्याउनुभयो।
हामीले साझा घोषणामा 10 वर्षभित्र आर्थिक विकासको जुन योजना प्रस्तुत गर्यौं, राजनैतिक स्थायित्व र सुशासनको जुन कुरा हामीले प्रतिबद्धता व्यक्त गर्यौं, जनताले त्यसमाथि भरोसा गर्यो, जनताले त्यसलाई अनुमोदन गर्यो। अब पार्टीहरूको निम्ति, राजनीतिज्ञहरूको निम्ति, नेताहरूको निम्ति यो एउटा ऐतिहासिक अवसर पनि छ र एउटा ऐतिहासिक चुनौती पनि छ।
निर्वाचनमा पराजयको पीडा भोग्नुभएका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले रकमको चलखेलले चुनावी नतिजा आएको उल्लेख गर्नुभयो। उहाँले अब सुशासन आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको विकासका लागि कंग्रेस आवश्यक रहेको धारणा राख्नुभयो।
बहुलवादमा आधारित संसदीय बहुदलीय लोकतन्त्र, लोकतान्त्रिक प्रणाली। अब हामीलाई दिएको बाटो, हामीलाई अब आएको यो संविधानले दिएको मार्गदर्शन यही हो। अब यसभन्दा अरू अघितिर हामी फेरि प्रयोगतिर लाग्यौँ भने, राजनीतिक प्रयोगहरूतिर लाग्न थाल्यौँ भने फेरि हाम्रो विकास अल्मलिन्छ।
नेताहरूले भने अब मुलुक विकास र समृद्धितर्फ अघि बढाउन दलहरूबीच सहकार्य आवश्यक छ। एमाले नेता वामदेव गौतमले लेखेको पुस्तक नेपाल नवनिर्माण अभियानमा विश्वका अति विकसित र दोस्रो विश्वयुद्ध पश्चात चीन, जापान जस्ता एसियाली मुलुक समृद्धि र विकासको मोडेलहरूको बारेमा चर्चा गरिएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।